गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी एसईई 2080 को सुदूरपश्चिम प्रदेशको चाहिँ एसईई 2080 मा चाहिँ सोधिएको क्वेसन पेपर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एसईई 2080 को म्याथ सब्जेक्टको चाहिँ जुन हाम्रो क्वेसन पेपरहरू सोधिएको थियो, अरू प्रदेशहरूको पनि अपलोड गरिसकेका छौँ। अनि तिमीहरूले चाहिँ अब भिडियोहरू चाहिँ नभेटाएको धेरै जस्तो कमेन्ट आइरहेको छ। अब तिमीहरूले चाहिँ भिडियो भेटाउनको लागि चाहिँ के गर्न सक्छौ त भन्दा युट्युबमा गएर चाहिँ सर्च गर, तिमीहरूले चाहिँ कुन प्रदेशको भिडियो चाहिन्छ, कुन प्रदेशको क्वेसन सोल्युसन गरेको चाहिँ भिडियो चाहिन्छ त्यो चाहिँ सर्च गर्न सक्छौ। अनि अरू टपिकमा पनि तिमीहरूले भेटाइरहेको छैन भने सबभन्दा पहिला त्यो सर्च गर। अनि पछाडि लास्टमा चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाल भनेर तिमीहरूले लेखिदियौ भने यदि हामीले चाहिँ युट्युबमा चाहिँ भिडियो अपलोड गरेको छौँ भने तिमीहरूले पाउँछौ है, त्यो भिडियो हेर्न सक्छौ। भेटाइरहेको नरहेको कमेन्टहरू धेरै आएको कारण चाहिँ मैले यो भनिदिएको। अनि अर्को कुरा के छ त भन्दा यो जुन मैले अब एसईई 2080 को चाहिँ क्वेसन पेपरहरू धेरै अहिलेसम्ममा 6 वटा प्रदेशको चाहिँ सोल्युसन गरेर सकाइसकेको छु। हाम्रो एउटा अब बाँकी छ है, कर्णाली प्रदेशको चाहिँ बाँकी छ, त्यो चाहिँ म अर्को भिडियोमा सोल्युसन गर्छु है। तिमीहरूले चाहिँ के बुझ्नु पर्छ भन्दा आफ्नो प्रदेशहरूको चाहिँ धेरै जस्तो क्वेसन पेपरहरू तिमीहरूले आफूले सोल्युसन गरेर जान्छौ। जस्तै बागमती प्रदेशमा पढ्ने स्टुडेन्टले चाहिँ अब बस्ने स्टुडेन्टले चाहिँ अब आफ्नो प्रदेश बागमती प्रदेशको मात्रै क्वेसन पेपर चाहिँ हेरेर जाला, तर अब हाम्रो कर्णाली प्रदेशहरूको, सुदूरपश्चिम प्रदेश, मधेस प्रदेशहरूकोबाट नै क्वेसन प्याटर्न चाहिँ फरक फरक भएर आउँछ है। आफ्नो प्रदेशको मात्रै हेरेर जाने होइन क्वेसन पेपर, अरू प्रदेशको पनि तिमीहरूले चाहिँ हेरेर चेकआउट गरेर जानुपर्छ, राम्रोसित बुझेर प्र्याक्टिस गरेर जाऊ। अनि पछाडि हाम्रो भिडियो यो अहिले मैले क्वेसन पेपर सोल्युसन गरेको भिडियोलाई चाहिँ तिमीहरूले लाइक गर्न सक्छौ। तिमीहरूले लाइक गर्यो भने चाहिँ हामीलाई चाहिँ सपोर्ट मिल्छ, मोटिभेसन मिल्छ नयाँ भिडियो बनाउने। म चाहिँ अब क्वेसन चाहिँ अब एक नम्बरबाट सोल्युसन गरेर गइरहेको छु। अब एक नम्बरमा हामीलाई सधैँ चाहिँ के दिएको छ, सेटबाट दिएको छ क्वेसन। कक्षा एक्समा अध्ययनरत 45 जना विद्यार्थीलाई गणित र अङ्ग्रेजी दुवै विषयमध्ये कुन विषय मनपर्छ भनी सोधिएको संरक्षणबाट प्राप्त भएको विवरण तल उल्लेख गरिएको छ भनेर दिएको छ। अब के विवरण चाहिँ उल्लेख भएको छ हेर त यहाँ 11 जनाले गणित मात्र मन पराउँछन् भनेपछि ओन्ली गणित आएको छ यहाँ। त्यसरी 13 जनाले अङ्ग्रेजी मात्र मन पराउँछन् भनेको छ, ओन्ली अङ्ग्रेजी आएको छ, इङ्ग्लिस है। अनि 6 जनाले तीमध्ये कुनै पनि मन पराउँदैन भनेको कम्प्लिमेन्ट आइसकेको छ यो दुईवटा गणित र अङ्ग्रेजीको। अनि क नम्बरमा हामीले के क्वेसन सोधेको छ हेर त, गणित मन पराउने विद्यार्थीको समूह एम र अङ्ग्रेजी मन पराउने विद्यार्थीको समूह ई मानी यी दुवै विषयमध्ये चाहिँ कुनै पनि मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेर सोधेको छ। अब हामीले के गर्नु पर्छ भन्दा गणित मन पराउनेलाई चाहिँ एम मान्न पऱ्यो, अन्त पछाडि अङ्ग्रेजी मन पराउनेलाई चाहिँ ई मान्न पऱ्यो। अनि यो दुइटै मन नपराउने विद्यार्थीलाई चाहिँ हामीले गणनात्मकतामा लेख्न पर्ने छ। भनेपछि अब गणनात्मकता सङ्केत भनेको चाहिँ कस्तो हो त भन्दा जब हामीले चाहिँ नम्बर अफमा, जुन नम्बर अफमा व्यक्त गर्छौँ नि, त्यो चाहिँ हाम्रो गणनात्मकता हो है त। कुनै पनि मन नपराउनेहरू दिएको थियो नि त्यही राख्ने हो। अब हामीले यहाँ त्यो भनेको के के छ हेर त, ए नम्बरको एन्सर के हुन्छ त भन्दा number of M union E को होल कम्प्लिमेन्ट इक्वल 6 जना छ हाम्रो क्वेसनमा दिएको थियो। अन्त यो मैले यहाँ गिभन लेखेको हो, तिमीहरूले बुझ्न सक्छौ। ओन्ली एम नै दिएको छ हामीलाई, ओन्ली ई पनि दिएको छ, अनि यु पनि दिएको छ र इन्टरसेक्सन चाहिँ दिएको छ, त्यस कारण हामीले एक्स मानेका छौँ है। बी नम्बरमा हेर, त्यो त माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर सोधेको छ। भेन डायग्राममा चाहिँ प्रस्तुत गर्दा के हुन्छ त भन्दा हामीलाई ओन्ली एम दिएको कारण मैले यहाँ 11 लेखेको छु, एकचोटि राम्रो लेख्न मिलेको छ। अनि ओन्ली ई पनि दिएको छ, त्यस कारण 13 लेखेको छु एकैचोटि। अनि पछाडि हामीलाई थाहा छैन यिनीहरूको इन्टरसेक्सन त, त्यस कारण मैले यसलाई एक्स लेखेको छु। अनि यु चाहिँ हाम्रो, यु त हामीलाई कति दिएको थियो हामीले यसमा लेख्न पर्दैन। हामीलाई अब कम्प्लिमेन्ट भनेको यो दुइटैमा मन नपराउने भनेको त बाहिर लेख्ने हो, त्यस कारण मैले 6 यहाँ बाहिर लेखेको छु है। 80 नम्बरमा हेर, गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर सोधेको छ। गणित विषय मात्र चाहिँ दिएको थियो हामीलाई, तर गणित विषय त मन पराउने चाहिँ दिएको छैन, त्यसरी चाहिँ बुझ्नु पऱ्यो है हामीले। अब हामीलाई के चाहियो त भन्दा गणित विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनलाई चाहिँ हामीले अब के गर्नु पऱ्यो त भन्दा भेन चित्रबाट गर्नु पऱ्यो। हामीलाई चाहिँ सबभन्दा पहिला इन्टरसेक्सन चाहिन्छ, यस्तो पत्ता लगाउनलाई चाहिँ इन्टरसेक्सनबाट नै गर्न मिल्छ। यो चाहिँ मात्राबाट चाहिँ जम्मा जम्मी मन पराउने चाहिँ थाहा पाउनलाई चाहिँ इन्टरसेक्सनको आवश्यकता पर्छ। त्यस कारण मैले यो भेन चित्रबाट के गरिदिएँ भन्दा यो निकाल्ने सूत्र जब ओन्ली हुन्छ तब चाहिँ प्लसवाला हुन्छ, सबै प्लस हुन्छ। अनि हाम्रो ओन्ली छैन भने चाहिँ तब के हुन्छ भन्दा यो चाहिँ एउटा प्लस हुन्छ, अरू यो पनि एउटा चाहिँ number of A M plus number of N अनि पछाडि plus number of A intersection B minus चाहिँ हुन्छ यहाँ चाहिँ है। त्यसरी बुझ्नु पऱ्यो। ओन्ली छ भने सबै प्लस हुन्छ, त्यसरी बुझ। अनि पछाडि अब हाम्रो इन्टरसेक्सन छैन, त्यस कारण मैले एक्स राखेको छु। सबै जोड्दाखेरि हेर त एक्सको भ्यालु कति आएको छ, 15 चाहिँ इन्टरसेक्सन आयो। अब गणित विषय मन पराउने सङ्ख्या विद्यार्थी सङ्ख्या त एक्स छैन, हाम्रो त इन्टरसेक्सन चाहिँ एक्सको सबै विषय मन पराउने चाहिँ हामीले पत्ता लगाएको छौँ त पहिला। अब सबै विषय पत्ता लगाउनेबाट है, अब तिमीहरूले के बुझ्नु पर्छ भन्दा सबै विषय पत्ता लगाउनेबाट गणित विषय मात्र पत्ता लगाउने जोडिसकेपछि त के थाहा पाउँछौँ त भन्दा हामीले गणित विषय मन पराउने थाहा पाउँछौँ, पुरा टोटल कति रहेछ भनेर, त्यो भनेको 26 आएको छ, यसरी बुझ्नु पऱ्यो। डी नम्बर अङ्ग्रेजी मन पराउने सबैले चाहिँ गणित मन पराएको भए समूह एम इन्टरसेक्सन एनको गणनात्मकता कस्तो प्रभाव पर्थ्यो भनेर सोधेको छ। अब गणित विषय अङ्ग्रेजी विषय मन पराउने सबैले भनेको अङ्ग्रेजी विषय मन पराउने कतिजना छ त यहाँ हाम्रो गणित विषयको मन पराउने सबै पत्ता लगाएका छौँ हामीले यहाँ त, तर हामीलाई अब के थाहा सोधेको छ यहाँ अङ्ग्रेजी विषय मन पराउने सबैले भनेको छ। भनेपछि अब ओन्ली वर्ग गर्न यहाँ हामीले के गर्नु पर्छ भन्दा हामीले यहाँ नम्बर अफ ई निकालेर गर्नु पर्यो है। नम्बर अफ ओन्ली ईले चाहिँ अब के गर्नु पर्छ भन्दा गणित विषयमा सबै मन पराउने सबैले गणित के अङ्ग्रेजी विषय मन पराउने सबैले चाहिँ गणित विषय मन पराएको भए चाहिँ के प्रभाव पर्थ्यो भनेर सोधेको छ। भनेको अब के गर्नु पर्छ भन्दा हामीले यसमा तपाईँलाई नम्बर अफ ई पत्ता लगाएर चाहिँ पछाडि पर्ने प्रभाव भनेको के हुन्छ त भन्दा कति हुन्छ यहाँ 28 भएको छ। अनि पछाडि हाम्रो इन्टरसेक्सन चाहिँ कति आएको थियो, 15 आएको थियो, हो कि होइन, 15 आएको थियो। त्यस कारण चाहिँ यस्तो चाहिँ हुन्छ है त। पर्ने प्रभाव भनेको जम्मा जम्मी कति आउँछ, 20 26 आउँछ है। अब 2 नम्बरमा हेर, इन्दिराले चाहिँ के गरिन्छ भन्दा इन्दिराले रु 10,000 बैङ्कमा जम्मा गर्ने सोच बनाइन्। बैङ्क ए र बैङ्क बीमा तल देखाएको केही ब्याज दरहरू दिएको छ। बैङ्क एमा चाहिँ के दिएको छ हेर त, वार्षिक चक्रीय ब्याज दर दिएको छ। अनि बैङ्क बीमा के दिएको छ त भन्दा अर्धवार्षिक चक्रीय ब्याज दिएको छ। अनि रेट चाहिँ हामीलाई आर चाहिँ ब्याज दर चाहिँ 8% दिएको छ यतापट्टि अर्धवार्षिकमा, वार्षिकमा चाहिँ हामीलाई 10% दिएको छ। अब ए नम्बरमा वार्षिक चक्रीय ब्याज निकाल्न प्रयोग हुने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। इजी छ, के हुन्छ त भन्दा P one plus R by हन्ड्रेडको पावरमा टी माइनस वान हुन्छ। बी नम्बरमा इन्दिराले बैङ्क ए अनुसार पैसा जम्मा गर्दा 2 वर्षमा कति रकम मिश्र धन बापत प्राप्त गर्न सक्छिन्, गणना गर्नुहोस् भनेर सोधेको छ। इन्दिराले के गरिन्छ भन्दा बैङ्क ए अनुसार चाहिँ उनले चाहिँ 2 वर्षको लागि एउटा कति रकम मिश्र धन बापत प्राप्त गर्न सक्छिन् भनेर सोधेको छ। हामीले अब एकचोटि के गर्नुपर्छ भन्दा मिश्र धन निकालिदिन सक्छौँ। उसले त्यहाँ वार्षिक चक्रीय ब्याज राखेको थियो एमा चाहिँ है, थाहा छ होला तिमीहरूलाई। अनि हामीलाई चाहिँ रेट चाहिँ कति थियो त भन्दा 8% थियो, अब सरी 10% थियो। अन्त टी भनेको हाम्रो 2 वर्ष दिएको छ यहाँ क्वेसनमै। अब हामीलाई मिश्र धन निकाल्ने सूत्र थाहा छ, P one plus R by हन्ड्रेडको पावरमा टी हुन्छ, माइनस वान हुँदैन यहाँ किनभने मिश्र धन निकालेको हो मैले। अब दोस्रो लास्टमा मिश्र धन कति आएको छ त 12,200 चाहिँ आएको छ है त। अनि सी नम्बरमा यदि इन्दिराले बैङ्क ए अनुसार एक वर्षमा जम्मा भएको रकम झिकेर बैङ्क बीमा दाखिला गर्छिन् भने दोस्रो वर्षको अन्त्यमा बैङ्क बीबाट कति रकम प्राप्त गर्न सक्छिन् होला, कारण दिनुहोस् भनेर सोधेको छ। उनले एक वर्ष जम्मा भएको एमा चाहिँ उनले के गरिन् भन्दा ए अनुसार चाहिँ एक वर्षमा जम्मा भएको रकम झिकेर बीमा दाखिला गर्छिन् रे, एक वर्षको चाहिँ जम्मा भएको है। अन्त दोस्रो वर्षको अन्त्यमा बैङ्क बीबाट कति रकम प्राप्त गर्छिन् भनेर सोधेको छ। भनेपछि बैङ्क एबाट हामीले एक वर्षको निकाल्न पर्छ अन्त पहिला त्यो भनेको एक वर्षमा पाउने भनेको हामीले बैङ्क ए भनेको के थियो, वार्षिक चक्रीय ब्याज दिएको थियो, त्योबाट हामीले एक वर्ष राखेर निकालेका छौँ। यहाँ हामीले के गर्यौँ, मिश्र निकालेका छौँ, त्यो भनेको 11,000 आएको छ। अनि फेरि मूलधन फेरि अब अहिले चाहिँ कति भयो भन्दा एक वर्षमा उसले ए ब्याङ्कबाट चाहिँ राखेर चाहिँ त्यो चाहिँ फेरि के गरिन्छ भन्दा दोस्रो वर्षमा लगेर चाहिँ 2 वर्षको लागि चाहिँ के गरिन्छ भन्दा उनले दोस्रो वर्षमा राखेर चाहिँ उनले के गरिन्छ भन्दा बैङ्क बीबाट गरेको छिन्, त्यस कारण चाहिँ त्यो अर्धवार्षिक हुन्छ। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब हेर यो चाहिँ अब पहिलो वर्षको उनको ब्याज नै जुन थियो हाम्रो एबाट आएको थियो त्यो नै हाम्रो दोस्रो वर्षको लागि मूलधन हुन्छ, त्यस कारण चाहिँ अर्धवार्षिक मिश्र धन दिएको छ बीमा, त्यस कारण टू टी र 200 भएको छ। लास्टमा हेर त 11,897.60 चाहिँ एन्सर आएको छ है त। डी नम्बरमा तपाईँ इन्दिरालाई बैङ्क ए र बैङ्क बी मध्ये कुन बैङ्कमा रकम जम्मा गर्न सल्लाह दिनुहुन्छ, कारण दिनुहोस् भनेर सोधेको छ। अब बैङ्क एबाट निकाल्न पर्यो हामीले कति आउँछ उसको जम्मा जम्मी पैसा चाहिँ है, अन्त पछाडि बैङ्क बीबाट निकाल्न पर्यो कति आउँछ, सबभन्दा बढी जसमा आउँछ त्यहीबाट चाहिँ मैले दिन्छु भनेर तिमीहरूले लेख्न सक्छौ। अब हेर त मैले बैङ्क एबाट निकाल्दाखेरि सबभन्दा पहिला सिआई भनेको चक्रीय ब्याज निकाल्दाखेरि 2 वर्षमा राखेर हेर त 2 वर्ष राखेर निकाल्दाखेरि 2100 आएको छ। अनि बैङ्क बीमा अर्धवार्षिक गर्दाखेरि 1698 आएको छ। भनेपछि मैले केमा दिन्छु त यहाँबाट प्रश्न भइसकेको छ, मैले चाहिँ बैङ्क एमै दिन्छु है त। 2100 आएको छ भनेपछि त बैङ्क एमा दिने भएँ। अब सी 3 नम्बरमा हेर, कुनै गाउँको हालको जनसङ्ख्या 10,000 छ, उक्त गाउँमा वार्षिक 2 वर्षको दरले जनसङ्ख्या वृद्धि हुँदै जान्छ भनेपछि हामीले यहाँ के बुझिहाल्नु पर्छ भन्दा 2 वर्षको दरले चाहिँ जनसङ्ख्या वृद्धि हुँदै जान्छ भनेपछि यसमा चाहिँ वृद्धिको चाहिँ फर्मुला युज हुन्छ। यो क्वेसनमा चाहिँ हामीले वृद्धिको कुरा गर्नुपर्ने छ भनेर थाहा पाउनु पऱ्यो। अब ए नम्बरमा हेर, टी वर्षपछिको जनसङ्ख्या निकाल्न प्रयोग हुने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। टी वर्षपछिको जनसङ्ख्या है, त्यो भनेको के हुन्छ भन्दा PT equal P zero one plus R by हन्ड्रेडको पावरमा टी हुन्छ, प्लसवाला फर्मुला युज हुन्छ किनभने यहाँ टी वर्षपछिको भनेर सोधेको छ अनि यहाँ वृद्धिको कुरा भएको छ है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। अब बी नम्बरमा हेर, कति वर्षपछि सो गाउँको जनसङ्ख्या 10,404 पुग्ला पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई अब एकैचोटि यहाँ के दियो, हामीलाई यहाँ माथि चाहिँ दिएको थियो, हामीलाई यहाँ पी जिरो दिएको छ, यहाँ हामीलाई के दियो पिटी दिएको छ है। त्यसरी बुझ्नु पऱ्यो हामीले। यो भनेको पी जिरो भएको 10,000 भनेर अगाडि भनेको छु मैले, त्यो पी जिरो हो। सुरुको जनसङ्ख्या भनेको जहिले नि पी जिरो हुन्छ, अनि पछाडि बढेको जनसङ्ख्या भनेको जहिले नि पिटी हुन्छ। पी जिरो र पिटी दियो, हामीलाई सोधेको भनेको टी सोधेको। अब टी निकाल्न त इजी छँदैछ, तिमीहरूलाई थाहा छ होला। आरको ठाउँमा हामीले कति राख्नु पऱ्यो, आर भनेको 2 वर्षको दरले चाहिँ बढ्दै गएको छ, त्यसै कारण मैले 2% राखेको छु। आर भनेको चाहिँ टीको फर्मुला टी चाहिँ कसरी निकाल्नु पर्छ भन्दा यो जुन 10,404 छ नि डिभाइड बाई 10,000 गरेको छु, अन्त जति आएको छ त्यसमा चाहिँ मैले अब यता र यता एकैचोटि आउनलाई कति हुन्छ 0.1.02 छ नि, त्यो भनेको त्यसको कति स्क्वायर चाहिँ हुन्छ भनेर चेक गरेको, त्यो भनेको 2 हुनेछ। र 1.02 र 1.02 काटियो, टी स्क्वायर 2 आएको छ। यसरी बुझ्नु पऱ्यो हामीले। यो यसको भिडियो बुझेको छैन भने यसको भिडियो हामीले अपलोड गरिसकेका छौँ है।
सर्च गरेर मैले अहिले भनेको छु सर्च गर्ने ट्रिक्स के छ भनेर त्यहाँ गएर हेर्न सक्छौ। अब सी नम्बरमा हेर, यदि प्रतिवर्ष 4% का दरले जनसङ्ख्या वृद्धि भएको भए 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। प्रतिवर्ष चाहिँ उसले के गरेको छ, जनसङ्ख्या चाहिँ 4% चाहिँ दियो है त अहिले चाहिँ वृद्धि दर, अन्त 2 वर्षमा सो गाउँको जनसङ्ख्या सोधेको छ। एकदम इजी छ यो पनि, त्यही गर्ने हो। राख्ने भनेको यहाँ चाहिँ टीको ठाउँमा 2 वर्ष र हामीले आरको ठाउँमा 4 राख्ने हो है त। भनेको कति आयो त भन्दा त्यो राखेर वृद्धिको फर्मुला राखेर गर्दाखेरि 10,816 आएको छ। सो तपाईँले हाम्रो 10,000 थियो होइन, जनसङ्ख्या चाहिँ कतिले बढ्छ भनेर सोधेको छ। बढ्दा कतिले चाहिँ बढ्ने रहेछ भन्दा 816ले चाहिँ बढ्ने रहेछ है त। बुझ्यो होला तिमीहरूले, एकदम इजी थियो। त्यस्तै 4 नम्बरमा हेर, विक्रम सम्वत 2076 भदौ 13 गतेका दिन रिनाले एक एस युएल डलर नेहरू चाहिँ कति रहेछ भन्दा 114.59 का दरले नेहरू 11,45,900 को एसएल डलर साटेछिन्। उक्त एसएल डलर उनले अमेरिकामा बस्ने भाइले पठाएछिन् रे। भोलिपल्ट उनलाई भाइले 900 पाउन्ड चाहिँ के स्टिलिङ पठाएछन्। नेहरू यति इक्वल टु यति स्टिलिङका दरले उनले आफूसँग भएको पाउन्ड स्टिलिङ साटेछिन् भनेर सोधेको छ। क्वेसन यति लामो छ। अब हेर, रिनाले पठाएको रकम र पाएको रकम मध्ये कुन रकम कतिले बढी छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। उनले पठाएको रकम कति छ भन्दा त उनले पठाएको रकम उनले यहाँ कतिको दरले उनले एक एसएसएल डलर 114 का दरले नेहरू यति साटेछिन् र उनले चाहिँ के गर्यो भन्दा अमेरिका भएको भाइलाई पठाइछिन् यतिका दरले यति साटेछिन् र भनेर यति चाहिँ उनले डलरको रूपमा साटेर पठाएकी रहेछन्। उनले पाएको भनेको के, उसले भाइले चाहिँ कति पठाएको छ भन्दा 900 पाउन्ड चाहिँ उसले भाइले पठाएको रहेछ। उनले पाउने भनेको 139 का दरले हो। अब भनेपछि त हामीले यसो चेक गर्दाखेरि के रहेछ त भन्दा क्वेसन नम्बर 4 को एमा हेर्दाखेरि उनले पठाएको पैसा भनेको 11,45,900 थियो। एक पाउन्डको बराबर 139.85 छ। 900 पाउन्डको निकाल्दाखेरि हामीले उनले पठाएको 11,45,900 त हामीलाई थाहा छ त, हामीले चाहिँ रकमै छ, तर हामीले चाहिँ अब उसको भाइले पठाएको पैसा त पाउन्डमा दिएको छ। अब पाउन्डलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा नेपाली रुपियाँमा कन्भर्ट गर्नु पर्यो। अनि त्यो बेला चाहिँ भाइले चाहिँ के पठाएको थियो भन्दा एक पाउन्ड बराबर चाहिँ कति थियो भन्दा रुपियाँ 139.85 थियो। अब 9,000 इन्टु 139.85 गरिदिएपछि त कति पाउन्ड चाहिँ कति पाउन्डको चाहिँ कति रुपियाँको पठाएको रहेछ भनेर थाहा भइहाल्छ, नेपाली रुपियाँमा कन्भर्ट भइहाल्ने रहेछ। भनेपछि त पहिला उसले पठाएको थियो 11,45,900 नौ कति पठाएको थियो त 11,45,900 पठाएको थियो है। अब उसले पछि चाहिँ रिनाले कति पाइन् त भन्दा 12,58,650 पाइन्छन् भनेपछि त बढी पाइछिन् उनले चाहिँ है त। भाइले पठाएपछि फाइदा भएछ उसलाई। बी नम्बर भएर ए युएस डलर र पाउन्ड स्टर्लिङ बिचको विनिमय दर तुलना गर्नुहोस् भनेर सोधेको छ। अब यस्तो विनिमय दर चाहिँ तुलना गर्नुहोस् भनेर सोधिसकेपछि हामीले के गर्नु पर्छ भन्दा कति चाहिँ के छ भनेर चेक गर्नु पऱ्यो कि। अब सन्दर्भमा हामीले एक डलर बराबर हामीलाई कति दिएको छ क्वेसनमा 114.59 दिएको थियो। अब एक डलर बराबर 114.59 दिएको छ भनेपछि एक पाउन्ड बराबर कति दिएको छ भने थाहा दिएको छ नि हाम्रो क्वेसनमा, भनेको कति छ 139.85 छ एक पाउन्ड बराबर। अब एक रुपियाँ बराबर त हामीलाई थाहा पाउनु पऱ्यो त भनेको एक का मुनि 139.85 छ पाउन्ड भएको छ किन एक रुपियाँ बराबर यति हुनेछ भनेपछि एक डलर बराबर एक रुपियाँ बराबर नै डलर चाहिँ कतिमा हुन्छ त भन्दा एक डिभाइड बाई 114.59 हुन्छ। अब त पछाडि हामीले चाहिँ यो युएस डलर र पाउन्ड स्टर्लिङ बिच चाहिँ हामीले तुलना गर्दा चाहिँ के गर्नु पर्छ भन्दा यसलाई इक्वल टुमा राखिदिने हो। गुणन गर्दाखेरि अनि एक डलर बराबर कति आएको छ हेर त 0.82 पाउन्ड आएको छ है त। त्यसरी बुझ्नु पऱ्यो। एक नम्बर खालको क्वेसन थियो। त्यस्तै अब 5 नम्बरमा भएर चित्रमा देखाएको वर्गाकार आधार भएको पिरामिडको आयतन चाहिँ कति छ भन्दा त यसको आयतन चाहिँ 384 घन सेन्टिमिटर र आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर छ। अब ए नम्बरमा के सोधेको छ भन्दा वर्गाकार आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल गणना गर्दा कतिवटा त्रिभुजहरूको क्षेत्रफल गणना गरिन्छ भनेर सोधेको छ। एक नम्बरमा क्वेसन छ। अब कतिवटा त्रिभुजकार क्षेत्रको चाहिँ जम्मा जम्मा क्षेत्रफल चाहिँ गणना गरिन्छ भन त ल, त्यो भनेको चारवटा हुन्छ, 1 2 3 4 है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। अनि त्यसरी अब बी नम्बरमा भएर उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर सोधेको छ। पिरामिडको पुरा सतहको क्षेत्रफल, यो एउटा पिरामिड हो, त्यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई आयतन दिएको छ, अनि पछाडि अर्को के दिएको छ, आधारको भुजा पनि दिएको छ है त। दुईवटा दिएको छ भनेपछि अब हामीले के बुझ्नु पर्यो त्यसबाट आयतनबाट नै गर्नु पर्यो है। आयतन निकाल्ने सूत्र के हुन्छ, 1/3 ए स्क्वायर एच हुन्छ। ए हामीलाई दिएको छ, एच निकालौँ यहाँबाट। एच निकालिसकेपछि हामीलाई के चाहियो, एल चाहियो, किनभने हामीलाई पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ, ए स्क्वायर प्लस 2 एल हुन्छ। हामीसित ए पनि छ, हामीसित एच निकालेर त हामीलाई केही फाइदा हुँदैन। यहाँबाट एच निकालेर चाहिँ हामीले के गर्नु पर्छ भन्दा एचलाई चाहिँ हामीले केमा लगेर हाल्न पर्यो, फेरि एल निकाल्ने फर्मुला गरेर हाल्न पर्यो। त्यस कारण चाहिँ एच निकालेको हामीले यहाँ त्यसरी बुझ्नु पर्यो हामीले। अनि पुरा सतहको एरिया निकाल्ने सूत्र ए स्क्वायर प्लस 2 एल भएर चाहिँ हामीसित एलको फर्मुला एल चाहिँ निकालिसकेपछि सबभन्दा पहिले एच निकाल्नु पर्यो आयतनबाट, त्यो पछाडि चाहिँ एलको फर्मुला राखेर root under H square plus A square by 4 गरेर चाहिँ एल निकाल्नु पर्यो। त्यसरी पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र ए स्क्वायर प्लस 2 एल गरेर चाहिँ हामीले पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। त्यो भनेको 384 सिएम स्क्वायर आएको छ। अब सी नम्बरमा हेर, उक्त पिरामिडको त्रिभुजका सतहको क्षेत्रफल र आधारको क्षेत्रफल बिच तुलना गर्नुहोस् भनेर सोधेको छ। तुलना गर्ने फर्मुला फेरि पनि आएको छ क्वेसन है। अब त्रिभुजाकार सतहको एरिया निकाल्ने सूत्र के हुन्छ? 2AL हुन्छ। अब 2AL राखेर हामीसित ए पनि छ एल पनि छ, राखेर कति आएको छ हेर त 240 cm square आएको छ। अनि त्यसरी हामीलाई अब आधारको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ? ए स्क्वायर हुन्छ। ए पनि दिएको छ हामीलाई, कति दिएको छ हेर त 12 दिएको छ, 12को स्क्वायर 144 cm square आएको छ। अब तुलना गर्ने भनेको के हो त भन्दा एलएससी डिभाइड बाई ए हो। सबभन्दा ठुलोबाट चाहिँ सबभन्दा सानो चाहिँ हामीले के गर्नु पर्छ, यहाँ दिएको छ हामीलाई त्रिभुजाकार सतहको भनेपछि त्रिभुजाकार सतह चाहिँ माथिल्लो राख्नु पऱ्यो, माथिपट्टि राख्नु पऱ्यो, चाहिँ आधारको क्षेत्रफल चाहिँ तलपट्टि राखिदिनु पऱ्यो। कति आएको छ हेर त तुलना गर्दाखेरि 5:3 आएको छ है त। अब 6 नम्बरमा हेर चित्रमा दिएको संयुक्त ठोस वस्तुको पुरा उचाइ चाहिँ कति दिएको छ हेर त, यहाँ हामीलाई यहाँ देखाएको छ 180 cm र आधारको अर्धव्यास चाहिँ कति दिएको छ, आधारको अर्धव्यास यहाँ 42 सेमी दिएको छ। अन्त पछाडि यहाँ दिएको छ हेर, अन्त पछाडि हेर पाइको मानै दिएको रहेछ यहाँ इजी सजिलो गर्नको लागि। अनि ए नम्बरमा हेर सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। एकदम इजी छ। त्यो भनेको के हुन्छ? Pi RL plus pi R square हुन्छ है त। यसलाई मिलाएर लेख्दाखेरि कमन लिँदाखेरि यस्तो हुन्छ, पाइ आर एल प्लस are हुन्छ। अब बी नम्बरमा हेर उक्त संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई यहाँ के के दिएको छ, उचाइ दिएको थियो र आधारको अर्धव्यास पनि दिएको थियो। अब हामीले के गर्नु पर्छ भन्दा अर्धव्यास हामीलाई दिएको छ अनि टोटल उचाइ पनि दिएको छ। त भनेको T H1 plus H2 भनेको दुईवटा मिलेर बनेको छ, त्यस कारण चाहिँ H1 र H2 गरेको छु मैले। अनि आयतन निकाल्ने सूत्र के हुन्छ त भन्दा 1/3 pi r square H1 plus 1/3 pi r square H2 हुन्छ, किनभने दुईवटाको निकाल्नु पर्यो हामीले। अब H1 यो मैले pi r square 1/3 pi r square चाहिँ छ हाम्रो दुईवटापट्टि पनि छ नि, तर H1 र H2 चाहिँ हाम्रो फाल्टु छ, त्यस कारण चाहिँ मैले 1/3 पाइ आर स्क्वायर एच चाहिँ आर स्क्वायर मात्रै चाहिँ के अरे भन्दा कमन लिएबाट H1 र H2 चाहिँ हाम्रो यहाँ आएको छ है त, यो फाल्टु आएको छ। अब H1 र H2 जोड दिएका छौँ, अन्त पछाडि pi r square 1/3 pi r square यहाँ गर्दै राखिदिएका छौँ। यसको भ्यालु लास्टमा एन्सर कति आएको छ हेर त 332640 cm cube आएको छ आयतन है, भोल्युम आइसकेको छ। अब सी नम्बरमा हेर प्रति घन सेन्टिमिटर 10 पैसाका दरले उक्त ठोस वस्तुमा बनाउन जम्मा कति रुपियाँ आवश्यक पर्छ भनेर सोधेको छ। हामीलाई के सोध्यो त भन्दा 10 सेन्टिमिटरका दरले चाहिँ के प्रति घन चाहिँ भनेर सोधेको छ, 10 पैसाका दरले भनेको छ है। अब पैसालाई चाहिँ के गर्नुपर्छ भन्दा रुपियाँमा कन्भर्ट गर्नु पर्यो। रुपियाँमा कन्भर्ट गर्नलाई 10लाई 100ले चाहिँ भाग गर्नुपर्छ त भन्दा 0.10 आएको छ। अनि 1 cm क्युबमा चाहिँ कति भनेको थियो उसले 0.10 चाहिँ रुपियाँ लाग्ने रहेछ भनेर सोधेको छ, दिएको थियो, दिएको छैन यहाँ पैसा दिएको छ, तर मैले यहाँ रुपियाँमा कन्भर्ट गर्ने। त्यसरी चाहिँ अब हाम्रो कति आएको थियो आयतन, आयतनमा गुणन गरिदिने हो। त्यो भनेको कति आएको थियो हाम्रो 33,26,040 आएको थियो। त्यसमा चाहिँ मैले 0.10 भनेको रुपियाँमा कन्भर्ट गरेर गरिदिएको छु है त। लास्टमा एन्सर कति आएको छ हेर त 33,264 आएको छ। 7 नम्बरमा हेर अब के क्वेसन सोधेको छ भन्दा एउटा बटर स्ट्यान्ड कम्पनीले चाहिँ बनाएको रिजर्भ पानी ट्याङ्कीको तल्लो भाग बेलनाकार र माथिल्लो भाग बराबर व्यास भएको अर्धगोलाकार छ। उक्त ट्याङ्कीको भित्री व्यास र पुरा उचाइ क्रमशः 4.2 मिटर र 4.5 मिटर छन् भनेर सोधेको छ। पाइको मानि दिएको थियो। अनि ए नम्बरमा हेर उक्त ट्याङ्कीको आयतन पत्ता लगाउनुहोस् भनेर सोधेको छ। हामीलाई अब के के दिएको थियो यहाँ मैले लेखेको छु। अर्धव्यास नै दिएको छ हामीलाई, अनि बेलनाको उचाइ पनि दिएको छ। बेलनाको उचाइ कति छ हेर त 2.4 दिएको छ, यो बेलना हो। अनि त्यसरी हामीलाई अब आयतन निकाल्ने सूत्र के हुन्छ त भन्दा हाम्रो अर्धव्यास दिएको छ है, अनि एच नै दिएको छ भनेपछि त हामीलाई त इजी भइहाल्यो। अब आयतन निकाल्ने सूत्र pi r square h plus 2/3 pi r square cube हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो। यो अर्धगोला र तलपट्टि बेलना दिएको छ, त्यसरी बुझ्नु पऱ्यो। यो भनेको अर्धगोलाको भयो, यसरी तलपट्टिको बेलनाको भयो। अब त पछाडि हामीले आयतन निकाल्दाखेरि अब पाइको मान थाहा छ, आर दिएको छ, एच पनि दिएको छ, सबै कुरा राखिदिने हो। लास्टमा एन्सर 52.668 cm metre cube आएको छ, आयतन आइसकेको छ हाम्रो है, मिटर क्युबमा आउँदो जरे नै आयतन चाहिँ। अब बी नम्बरमा हेर उक्त भरिएको रिजर्भ ट्याङ्कीको पानीले 100 लिटर क्षमता भएका बढीमा कतिवटा पानी ट्याङ्की भर्न सकिन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब कति लिटर चाहिँ हामीले दिएको छ, 100 लिटर क्षमता भएका बढीमा कतिवटा पानी ट्याङ्की अटाउँछ भनेर सोधेको छ है। त्यसरी त्यो गर्न चाहिँ हामीले 1 मिटर क्युबमा चाहिँ कति हुन्छ त भन्दा 1000 लिटर चाहिँ पानी हुन्छ भनेर थाहा पाउनु पऱ्यो। अनि हाम्रो ऐनफार कति आएको थियो यहाँ 52.668 चाहिँ हाम्रो आयतन आएको छ त्यो एउटा ट्याङ्कीको चाहिँ। त्यसमा चाहिँ हामीले 1000 लिटर चाहिँ गुणन गरिदिएपछि त हामीलाई थाहा हुन्छ एउटा सानो ट्याङ्कीमा 1000 लिटर पानी अटाउँछ भनेर चाहिँ थाहा हुन्छ कति लिटर पानी अटाउँछ भनेर। अब जम्मा पानीले अटाउने चाहिँ हामीसित एउटा हाम्रो आयतन थियो त्यो ट्याङ्कीको 52.6, त्यो पछाडि हामीले एउटा ट्याङ्कीमा चाहिँ 1000 लिटर अटाउँछ भनेर दिएको छ भनेपछि पानी अटाउनु त भनेको 5200 छ, बाउन्न पाँच हजार छ, सरी, 52,668 चाहिँ लिटर चाहिँ पानी अटाउने छ एउटा ट्याङ्कीमा भनेपछि अब जम्मा ट्याङ्कीमा चाहिँ कति अटाउँछ त भन्दा जम्मा जम्मी कति अटाउँछ हेर त 52.6 अटाउने छ। तसर्थ 57वटा ट्याङ्की चाहिँ अटाउने छ। एउटा ट्याङ्कीमा यति अटाउनु भनेपछि उसले चाहिँ कतिवटा 100 लिटर क्षमता भएको कतिवटा ट्याङ्कीमा सोधेको थियो, जम्मा ट्याङ्कीको आयतन यति थियो भनेपछि मैले डिभाइड गरिदिएर निकालेको छु भनेको 57 हुन्छ। यहाँ चाहिँ हाम्रो 56 आएको छ है। त्यो पछाडि मैले 57 लेखेको है त। अब 8 नम्बरमा हेर, एउटा समान्तरीय अनुक्रममा चाहिँ 7वटा पदहरू छन् जसको पहिलो पद 7 र अन्तिम पद चाहिँ 17 छ भनेर सोधेको छ। ए नम्बरमा हेर, समान्तरीय अनुक्रमको पहिलो पद ए र तेर्सो पद बी भए मध्यमा पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेर सोधेको छ। मैले यो जुन हाम्रो छ यो अनुक्रम श्रेणीको भिडियो बनाउँदाखेरि मैले यो लेखिदिएको थिएँ, तिमीहरूलाई कति याद छ त्यहाँ गएर हेर्न सक्छौ है। त्यो भनेको A plus B by 2 हुन्छ मध्यमा निकाल्ने सूत्र है। पहिलो पद र तेर्सो पद दिएको अवस्थामा मैले बुझाएको छु त्यहाँ। बी नम्बरमा हेरेर उक्त अनुक्रममा सबै समान्तरीय मध्यमाहरू पत्ता लगाउनुहोस् भनेर सोधेको छ। सबै समान्तरीय मध्यमाहरू पत्ता लगाउनु पर्ने कुरा आएको छ भनेपछि अब हामीलाई पहिलो पद नै दिएको थियो अनि पदहरूको सङ्ख्या नि जम्मा 7वटा पद दिएको छ। अनि पछाडि हामीलाई अन्तिम पद नै दिएको छ, T7 दिएको छ, त्यो भनेको 17 छ कि -17 रहेको रहेछ। अब सातवटा पदमा पाँचवटा पद मध्यमा छन्, किनभने पहिलो र दोस्रो लास्ट पद चाहिँ हुँदैन है। त्यसरी बुझ्नु पर्यो हामीले पाँचवटा पद मध्यमा छन्। अब हामीले के बुझ्नु पर्यो त भन्दा अब हामीले मध्यमा निकाल्दाखेरि चाहिँ अब टिएनवाला फर्मुला राख्नु पऱ्यो, सिम्पलवाला फर्मुला राख्नु पऱ्यो। टिएन निकाल्ने सूत्र के हुन्छ भन्दा A plus N minus 1 into D हुन्छ। त्यसलाई मैले एनको ठाउँमा 7 दिएको छ, 7वटा सङ्ख्या भनेपछि 7 राखिदिएको छु। अनि पछाडि हामीले T7 7 राखिदिएपछि एनको ठाउँमा 7 हुने भयो। T7को भ्यालु हामीसित 6 भनेपछि त मिलिहाल्यो हाम्रो। अब यहाँबाट डी निकालेका छौँ, डी भनेको -1 आएको छ। अब फर्स्ट मध्यमा भनेको पहिलो मध्यमा निकाल्न चाहिँ हामीले के गर्नु पर्छ भन्दा ए प्लस डी हुन्छ। किनभने ल भन त तिमीहरू किन हुन्छ मध्यमा, पहिलो मध्यमा निकाल्ने सूत्र चाहिँ किन ए प्लस डी हुन्छ भनेर तिमीहरूलाई कमेन्टमा भन, म चाहिँ कसको मिल्छ त्यसमा चाहिँ ल दिन्छु है, हार्ट इमोजी दिन्छु। अब फर्स्ट मध्यमा चाहिँ किन ए प्लस डी हुन्छ भनेर तिमीहरूले गर्न सक्छौ। यो भनेको 7 माइनस 4 भएको छ, 3 हुन्छ। अनि दोस्रो मध्यमा भनेको ए प्लस 2 डी हुन्छ है। त्यो भनेको एन 7 माइनस 8 हुन्छ, किनभने ए भनेको कति छ हेर त, ए भनेको हाम्रो 7 छ, अनि पछाडि 2 छ, अनि डी भनेको त -1 आएको छ, त्यस कारण प्लस माइनस गर्दाखेरि माइनस भएको छ भनेको -1 हुन्छ। अनि हामीले यसरी पहिलो, दोस्रो, तेर्सो, चौथो, पाँचौँ मध्यमाहरू निकालिसकेका छौँ है। अब सी नम्बरमा हेर, यदि सो अनुक्रममा 5वटा पदहरू थपियो भने नयाँ अनुक्रमका पदहरूको योगफल गणना गर्नुहोस् सोधेको छ। 5वटा अनुक्रममा चाहिँ थपेका छौँ हामीले है। अब पछाडि अब 7वटा थियो, 5वटा थप्दा 12वटा भएको छ। एसएन निकाल्ने सूत्र के हुन्छ भन त ल, समान्तरीय अनुक्रमको के हुन्छ भन्दा N by 2 2 A plus N minus 1 into D हुन्छ। सबै कुरा छ हामीसित, राखिदेऊ। लास्टमा एन्सर -180 आएको छ है त। अब हाम्रो हेर त्यहाँ कति नम्बर आएको छ, 9 नम्बर आएको छ जस्तो छ। रमेशले सुर्खेतमा घर निर्माण गर्ने उद्देश्यले एउटा आयतकार जग्गा खरिद गर्यो रे। आयतकार जग्गा खरिद गरिसकेछ उसले भनेपछि हामीले यो चाहिँ केबाट दियो त भन्दा वर्ग समीकरण दियो भनेर थाहा पाउनु पऱ्यो। उक्त जग्गाको क्षेत्रफल भनेको एल इन्टु बी थाहा पाइसकेका छौँ, परिमिति भनेको 2 होल एल प्लस बी थाहा पाइसकेका छौँ है त। यसरी ठ्याक्क थाहा पाइहाल्नुपर्छ क्वेसन हेर्ने बित्तिकै। अनि ए नम्बरमा हेर, वर्ग समीकरणको स्तरीय रूप लेख्नुहोस् भनेर सोधेको छ। त्यो भनेको के हुन्छ त भन्दा यही सोधेको AX square plus BX plus C, जुन हाम्रो इक्वल टु 0 हुन्छ, जहाँ चाहिँ ए चाहिँ कहिले पनि 0 हुँदैन है त। त्यसरी बुझ्नु पऱ्यो हामीले। यो चाहिँ हामीले अब ओपिडी म्याथ पढ्नेहरूलाई यो चाहिँ यो खालको फर्मुलाहरू युज गर्नुपर्छ ओपिडी म्याथको निर्देशाङ्क ज्यामितिमा चाहिँ है त। त्यसरी बुझ्नु पऱ्यो। अब यो हामीलाई क्वेसनमा भनिदिइसकेको छ, उसले एउटा खरिद गरेछ अनि जग्गाको क्षेत्रफल एल इन्टु बी दिएको छ र परिमिति पनि दिएको छ भनेपछि त इजी छँदैछ यो क्वेसन, हेर्दैमा थाहा हुन्छ। उक्त जग्गाको चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ, एकदम इजी छ। अब दुईपट्टिबाट गरेर मिल्ने भयो, क्षेत्रफल निकाल्ने सूत्र पनि थाहा छ हामीलाई, परिमिति निकाल्ने सूत्र पनि थाहा छ। एउटा क्षेत्रफल निकाल्नेबाट एल इन्टु बी गरेर चाहिँ इक्वेसन I मानिदेऊ, अनि पछाडि परिमिति निकाल्नेबाट 2 होल एल प्लस बी गरेर चाहिँ 2 उतापट्टि भाग गर्न लिएर गएर एल प्लस बी भनेर इक्वेसन I गरिदेऊ। अब तिमीहरूले बी इक्वल टु 28 माइनस एल पनि गर्न सक्छौ, त्यसो पनि गर्न सक्छौ है। त्यसो गर्दा नि मिल्छ है। अब पछाडि मैले के गरिदिएको छु भन्दा 180लाई भनेको एल इन्टु बी भनेको क्षेत्रफलबाटै गरिदिएको छु। 180 equal to L into B किन भयो त भन्दा यो क्षेत्रफल निकाल्ने सूत्र त के हुन्छ भन्दा एल इन्टु बी हुन्छ। 180 त हामीलाई क्षेत्रफल दिएकै थियो, त्यस कारण बी इक्वल टु चाहिँ 180 बाई एल गरिदिएको छु, त्यो इक्वेसन आइआई मानिदिएको छु। अब इक्वेसन आइआईलाई चाहिँ मैले के गरिदिएँ भन्दा केमा लगाएर राख्ने, इक्वेसन आइआईमा लगाएर राखिदिएको छु, किनभने यो 2 होल एल प्लस बी थियो हाम्रो परिमिति निकाल्ने सूत्र, 2 चाहिँ उता भाग गरेर 28 भएको छ, तिमीलाई थाहा छ होला। अब बीको ठाउँमा मैले के राखेँ भन्दा 180 बाई एल राखेको छु, अनि एल यो एल उतापट्टि लिएर गएको छु, एल एल त हाम्रो त छ, अब त मिलिहाल्यो, एल स्क्वायर आएको छ, उतापट्टि लिएर गएँ है। अन्त क्रस गुणा गरिदिएको उतापट्टि 28 एल आएको छ। गुणन गर्दाखेरि चाहिँ हाम्रो कति चाहियो होला त, 180 र जोड्दाखेरि 28 चाहियो, त्यो भनेको 18 र 10 हुन्छ। अब मैले त्यो गरिदिएको छु। अन्त लास्टमा कमन लिएर हेर्दा कति आएको छ, एल माइनस 10 र एल माइनस 18 आएको छ। आइदर गर्दाखेरि एलको भ्यालु 10 आएको छ, अर गर्दाखेरि 18 आएको छ। अब यो एलको मान इक्वेसन आईमा राख्दाखेरि बीको भ्यालु 18 आएको छ, फेरि इक्वेसन आइआईमा राख्दाखेरि बीको भ्यालु हाम्रो कति आएको छ, 10 आएको छ। त्यसरी बुझ्नु पऱ्यो है त हामीले, अब दुईवटा बीको भ्यालु आउँछ। सी नम्बरमा हेर, के उक्त जग्गामा उहाँले चाहिँ 21 मिटर लामो सिधा पर्खाल लगाउन सक्छन्, कारण दिनुहोस् सोधेको छ। किन सक्छन् सक्दैन भनेर थाहा पाउनु पर्यो हामीले। 21 मिटरभन्दा कम पर्खाल लगाउन सक्छन्, 21 मिटरभन्दा कम चाहिँ भएकाले त्यहाँ 21 मिटर लामो सिधा पर्खाल लगाउन सकिँदैन। किनभने हाम्रो यहाँ के छ त भन्दा उहाँले 21 मिटर लामो पर्खाल लगाउन सक्छन् सक्दैन भनेर सोधेको थियो है, त्यो चाहिँ सकिँदैन है त। 21 मिटर लामो सिधा पर्खाल लगाउन सकिँदैन, कम छ है त, त्यस कारण चाहिँ लम्बाइ चौडाइ कम छ, त्यस कारण चाहिँ। अब 10 नम्बरको एमा हेरेर सरल गर्नुहोस् भनेर दिएको छ, एकदम इजी छ यो पनि।
यो क्वेसन यो भयो, मैले उतापट्टि सोल्युसन गरेको छु, यहाँ हेर यो क्वेसन छ। अब हामीले के गर्नु पर्छ भन्दा यतापट्टिको चाहिँ जस्ताको त्यस्तै राख्नु पर्यो। यतापट्टि साइडकोमा चाहिँ यो ए स्क्वायर दिएको छ अनि माइनस फोर बी स्क्वायर दिएको छ भनेपछि यहाँबाट के बुझ्नु पर्छ भन्दा यसलाई मैले यतापट्टि गरेँ है, A one by A plus two B भएको छ अनि two A by A square minus two बीको whole square गरेको छु। अनि त्यसपछि स्क्वायर गर्दाखेरि one by A plus two B जस्ताको त्यसै रहेछ। अनि पछाडि मैले अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा राखेँ, यो भनेको A minus B A plus B हुन्छ, त्यो भनेको A minus two B A plus two B भएको छ। त्यो पछाडि मैले फेरि के गरेँ भन्दा यो ए माइनस टू बी यता गुणन गरिदिएको छु। यहाँ चाहिँ ए प्लस टू बी थियो, त्यस कारण यतापट्टि गुणन हुनु परेन है। यहाँ A plus two B A plus two B common आएको छ, कमन नआएको के छ त ए माइनस टू बी छ, त्यस कारण यता गुणन हुन जानुपर्ने भयो। यतापट्टि गुणन जाँदाखेरि कति हुन्छ, वानलाई गुणन गर्दाखेरि जस्ताको त्यति हुने हो, ए माइनस टू बी हुन्छ प्लस ए टू ए हुन्छ। अन्त तलपट्टि कति छ जस्ताको त्यसै यो दुइटा एउटै हुने हो तलपट्टि, अनि टू ए र एउटा ए जोडिँदाखेरि थ्री ए भएको छ, अनि टू माइनस टू बीको टू बी छ, एन्सर त्यही भएको छ। बी नम्बरमा हामीले के सोधेको छ भन्दा फोर इन्टु थ्री एक्सको पावरमा थ्रीको power x plus one minus नाइनको power x equal to 27 दिएको छ। हामीले अब लेट गर्नुपर्ने खालको क्वेसन छ, लेट नलेट गर्न मिल्छ है। अर गरेको छु मैले। त्यो पछाडि अब थ्री एक्स यो प्लस भइसकेपछि यो दुइटा एउटै भइसकेपछि त जोडिन्छ, थाहा होला तिमीहरूलाई। यदि बुझेको छैन भने चाहिँ हाम्रो च्यानलमा मैले चाहिँ अपलोड गरिसकेको छु भिडियो, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। अब यो भनेको के हुन्छ भन्दा नाइन एक्स भनेको थ्रीको पावरमा टू एक्स हो, किनभने थ्रीको स्क्वायर भनेको नाइन हो, त्यसरी बुझ्नु पऱ्यो हामीले। त्यो पछाडि फोर इन्टु थ्रीको पावर एक्स डट थ्रीको पावर वान भयो, अनि थ्री पावर एक्स डट थ्रीको पावर एक्स किन भयो त भन्दा यो थ्रीको पावर टू एक्स भनेको नि के हो त भन्दा एक्स प्लस एक्स जोडेर भएको टू एक्स गुणन भएर त भएको होइन नि। के भएको त भन्दा थ्रीको पावर एक्स प्लस थ्रीको पावर एक्स जोडेर चाहिँ भएको, डट थ्रीको पावर एक्स जोडेर चाहिँ भएको, त्यसरी बुझ्नु पऱ्यो। अनि मैले थ्रीको पावर एक्स चाहिँ ए मानेको छु, लेट गरेको छु, अनि ए राखिदिएको छु थ्री पावर एक्स भएको ठाउँ सबै ठाउँमा चाहिँ ए राखिदिएको छु, अनि अरू गुणन गर्ने भाग गर्ने जोड्ने के गर्नुपर्ने थियो गरेको छु। लास्टमा हाम्रो A square minus nine A minus three A plus 27 आएको छ। अब A square minus six A sorry 12 A plus 27 आएको छ। अब गुणन गर्दाखेरि 27 र जोड्दाखेरि हामीलाई 12 चाहिएको छ है। त्यो गर्दाखेरि चाहिँ मैले यहाँ आइदर अर गरेर यहाँ कमन लिएर चाहिँ A minus nine A minus three आएको छ। आइदर गर्दाखेरि के आएको छ हेर त, एको भ्यालु एकचोटि नाइन आएको छ है, अर गर्दाखेरि एक्सको भ्यालु एकचोटि एको भ्यालु फेरि थ्री आएको छ। अब मैले के दिनु भन्दा यो जब हामीले एको भ्यालु निकाल्यौँ तब चाहिँ यहाँ लगेर पुट गर्नु पऱ्यो अनि एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। यस्तो खालको क्वेसनमा चाहिँ एको भ्यालु मैले सबभन्दा पहिला ए नाइन निकालेको छु, त्यस कारण चाहिँ मैले यहाँ लगेर चाहिँ पुट गर्नु पऱ्यो। अब एक ठाउँमा नाइन लेखिदेऊ, नाइन लेख्दाखेरि यहाँ हेर्दा मैले एक ठाउँमा नाइन लेखेको छु, अनि पछाडि अब नाइन भनेको त थ्रीको स्क्वायर हो, त्यस कारण चाहिँ अब थ्रीको स्क्वायर गरेको छु। अनि पछाडि थ्री थ्री त सेम भइसकेपछि त एक्स इक्वल टू लेख्न मिल्छ, त्यस कारण एक्सको भ्यालु एउटा टू आयो। त्यस्तै अर्को त्यस्तै गरेको छु, एक्सको भ्यालु एकचोटि अर्कोचोटि वान आएको छ है त। 11 नम्बरमा हेर, दिएको चित्रमा FE parallel GH comma FEI को प्यारलल एफजी र एफजे प्यारलल जीआई छन्। ए नम्बरमा हेर, एउटै आधारभूत समान्तर रेखाहरू बीच रहेका समान्तर चतुर्भुजको सम्बन्ध क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। त्यो के हुन्छ त भन्दा जहिले पनि बराबर हुन्छ। त्यस्तै अब बी नम्बरमा हेर, प्रमाणित गर्नुहोस् भनेर सोधेको छ। यहाँ के के प्रमाणित गर्नुपर्ने छ, त्रिभुज इएफजे को क्षेत्रफल, इएफजे कहाँ छ हेर त, यहाँ हाम्रो इएफजे को क्षेत्रफल इक्वल टु चाहिँ त्रिभुज एचजिआई है त। एच कहाँ छ हेर त, एचजिआई को क्षेत्रफल चाहिँ हामीले प्रमाणित गर्नुपर्ने छ, यो र यो प्रमाणित गर्नुपर्ने छ। अब कसरी प्रमाणित गर्नुपर्छ भन्दा सबभन्दा पहिला हामीले जिएचआईमा हेर्नु पर्यो। हेर त कहाँ छ हाम्रो जिएचआईमा हेर्नु पर्यो, यो र ई हामीले के हेर्नु पर्यो, इएफजेमा हेर्नु पर्यो। इएफजेमा हेरेको छु, दुईवटा त्रिभुज चाहिँ प्रमाणित गर्नुपर्ने भनेर दिएको छ, तथ्य र कारण भनेर लेख। अब सबभन्दा पहिला हाम्रो के हुन्छ त भन्दा सङ्गत कोण चाहिँ हाम्रो यहाँबाट हेर्नु पर्यो, एउटा सङ्गत कोण बनिरहेको छ कि छैन भनेर। अब एउटा चाहिँ के बनेको छ भन्दा एङ्गल एफइजे बनेको छ है। हेर त एफई कहाँ छ हेर त, इजे इक्वल टु चाहिँ के बनेको छ भन्दा एङ्गल जिएचआई बनेको छ, जिएचआई बनेको छ, एउटा सङ्गत कोण बनेको छ। सङ्गत कोण भएको कारणले लेख्न मिल्छ को भयो है त, एउटा को कोण भएको कारणले चाहिँ कोण को लेखेको हो मैले। त्यस्तै अनि अर्को के बनेको छ त सङ्गत कोण एउटा एफजेई पनि बनिरहेको रहेछ, एफजेई पनि बनिरहेको रहेछ, एउटा सङ्गत कोण यहाँनिर बनेको छ है। अनि पछाडि एफजेई बनिसकेपछि त्यसको सङ्गत कोण चाहिँ कुन बन्यो त भन्दा जिआइएच बनेको छ। हेर त जिआइएच बनेको छ, यो र यो सङ्गत कोण हो, एउटा भित्र एउटा बाहिर छ, एउटै ठाउँमा। त्यस्तै अनि अर्को हेर सी नम्बरमा अर्को हाम्रो के बनेको छ त भन्दा सतहको सम्मुख भुजा नि छ, के छ त भन्दा हाम्रो इएफ र यो इएफ र जिआई त हाम्रो के छ त भन्दा सतहको एचजी र जिआई एउटै हो है, एचजी र जिआई एउटै हो, सरी जिएच चाहिँ सम्मुख भुजा बनेको छ, किनभने यो दुइटा त प्यारल छ भनेर दिएको छ अगाडि क्वेसनमै है। अब हामीले यो चाहिँ गरौँ कि यति गरिसकेपछि हामीले के भयो त भन्दा हामीले कतिवटा बराबर देखायौँ अहिले, यो त्रिभुज पनि बराबर देखाइसकेको छ अनि यो दुईटा नै हाम्रो बराबर भइसकेको छ। अब 2 नम्बर हामीले के गर्नु पर्छ भन्दा त्रिभुज केमा हेर्नु पर्छ भन्दा अब जीएचआईमा हेर्नु पर्यो है। अब जी कहाँ छ हेर त, जीएचआईमा हेर्नु पर्यो। जीएचआई इक्वल टु चाहिँ के भयो त भन्दा अब हामीले तिनवटा गरिसकेपछि जीएचआई इक्वल टु कसरी गर्न मिल्छ त भन्दा यो तथ्य हाम्रो जुन थियो नि यो तिनवटा त्रिभुज हामीले देखाएका छौँ नि को को भू भन्ने एउटा साध्यबाट चाहिँ प्रमाणित भएको हो भनेर मैले लास्टमा के हेर्नु भन्दा यो समरूप छ भनेर देखाएको है त। यस्तो आइकन भनेको समरूप हो भनेर देखाएको हो, त्यसरी बुझ्नु पर्यो हामीले। अब तिमीहरूले चाहिँ बुझ्यौ होला। अब लास्टमा 3 नम्बरमा के भयो भन्दा त्रिभुज जीएचआईको एरिया इक्वल टु इएफजीको एरिया भएको छ। अब के समान्तर चतुर्भुज इएफजीएच लाई उही सम आधार एफजीमा रहने गरी आयत बनाउँदा क्षेत्रफलमा परिवर्तन आउँछ, कारण लेख्नुहोस् भनेर सोधेको छ। क्षेत्रफलमा परिवर्तन आउँदैन किनभने आयत पनि एक सच नै हो, त्यसरी बुझ्नु पर्यो हामीले। अब बी नम्बरमा हेर, चित्रमा एबिसिडी एउटा समान्तर चतुर्भुज हो, एबिसिडी दिएको छ। एबीको मध्यबिन्दु एफ र त्रिभुज एएफई को क्षेत्रफल 8 वर्ग सेमी छ। प्रमाणित गर्नुपर्ने के छ भन्दा एबिसिडी को क्षेत्रफल इक्वल 32 वर्ग सेमी प्रमाणित गर्नुपर्ने छ। अब कसरी प्रमाणित गर्नु पर्यो त भन्दा एबिसिडीको क्षेत्रफल नै के हुन्छ भन त ल, एबिसिडीको क्षेत्रफल नै के हुन्छ त भन्दा एबिईको क्षेत्रफलको 2 गुणा हुन्छ। थाहा छ होला तिमीहरूलाई, 7 2 छ हाम्रो एबिईको क्षेत्रफल हुन्छ, एबिईको क्षेत्रफल हुन्छ, किनभने तिमीहरूलाई पढेको छ होला 7 2 तिमीहरूलाई थाहा छ कि छैन, त्यहाँबाट चाहिँ हुन्छ है त। एउटै आधार उही समान्तर रेखाहरू बिच बनेको त्रिभुज चतुर्भुजको क्षेत्रफलको सम्बन्ध के हुन्छ तिमीहरूले भन्दा त दोब्बर हुन्छ है त। क्षेत्रफल चाहिँ दोब्बर हुन्छ, त्यस कारण चाहिँ मैले एबिई इन्टु 2 गरिदिएको छु। लास्टमा 32 सेमी स्क्वायर प्रुभ गर्न कति सजिलो रहेछ हेर त। अब 13 नम्बरमा हेर, केन्द्रबिन्दु ओ को भएको वृत्तमा केन्द्रीय कोण चाहिँ हाम्रो 110 डिग्री छ। यो भनेको केन्द्रीय कोण ओ भनेको केन्द्रीय कोण 110 डिग्री छ। इएफजिएच चाहिँ हाम्रो इएफजिएच चाहिँ एउटा चक्रीय चतुर्भुज हो भने एमा के सोधेको छ, चक्रीय चतुर्भुजका सम्मुख कोणहरू बिचको सम्बन्ध लेख्नुहोस् भनेर सोधेको छ। जहिले पनि के हुन्छ त भन्दा तिनीहरूको सम्मुख कोणहरूको योगफल चाहिँ 180 डिग्री हुन्छ। अब बी नम्बरमा हेर, इएचजी को मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ। एङ्गल इएचजी को मान निकाल्न के पर्छ भन्दा हाम्रो इओजी त दिएको छ हामीलाई, के दिएको छ भन्दा इजीमा रहेको परिधि र केन्द्रीय कोण दिएको छ होइन। हामीलाई इजीमा रहेको यहाँ हेर्दा इएफजी त दिएको छ हामीलाई, इएफजीको यो सोधिसकेपछि त हामीले इओजी त हामीसित थाहा छ। त्यसो चाहिँ के हुन्छ भन्दा हाफ चाहिँ हुन्छ नि जहिले परिधि कोण, त्यही भएर चाहिँ मैले के भन्दा इओजीको चाहिँ आधा गरिदिएको छु, त्यो भनेको 55 डिग्री हुन्छ, एकदम इजी छ। अब 14 नम्बरमा हेर, एउटा टावर र 6 घरबिचको दूरी 25 फिट छ। टावरको उचाइ 75 फिट र टावरको टुप्पोबाट घरको छतमा हेर्दा अवनति कोण दिएको छ 45 डिग्री बन्छ भनेपछि अवनति कोणको परिभाषा मैले यहाँ लेखिदिएको छु। अनि बी नम्बरमा हेर, घरको उचाइ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। घरको उचाइ पत्ता लगाउनलाई हामीलाई घरको उचाइ यो हो, अब घरको उचाइ पत्ता लगाउनलाई हामीलाई अवनति कोण दिएको छ है। अब के गर्नुपर्छ भन्दा हामीले एबी इक्वल टु डिसी हुन्छ है। यहाँ चाहिँ के हुन्छ भन्दा एबी इक्वल टु डिसी हुन्छ, किनभने यो एउटै भएको छ, यो एउटै हुन्छ, त्यही भयो, यो जति छ त्यति यो त्यति हुन्छ, तिमीलाई थाहा छ। त भनेको 25 फिट छ दिएको छ हामीलाई घर र यो बिचको दूरी दिएको थियो। अन्त टेन थिटाको भ्यालु राख्नु पर्यो हामीले, पी र पी बाई बी हुन्छ, पी बाई बी भनेको इसी बाई डिसी हुन्छ। हेर त यहाँ इसी बाई डिसी हुन्छ, यो र यो बराबर हुन्छ, त्यस कारण चाहिँ 25 फिट 25 फिट लेख्न मिल्यो। थिटाको भ्यालु दिएको छ, एकदम इजी छ, भनेको इसीको भ्यालु 25 फिट आएको छ। अब हाम्रो घरको उचाइ निकाल्नलाई चाहिँ के गर्नु त भन्दा 75 माइनस 25 गर्नु पऱ्यो। जम्मा जम्मी घरको उचाइ भनेको यति हो, हामीसित 25 फिट आएको छ। हामीलाई के आएको छ 25 फिट हेर त, हाम्रो इसी आएको छ 25 फिट भनेको इसी भनेको के छ त, इसी यति आएको छ भने चाहिँ घरको उचाइ मात्र निकाल्न त सबै उचाइ पनि छ हामीसित, इसीको उचाइ पनि छ भनेपछि यति मात्र निकाल्नलाई त 75 र 25 घटाउँदा आइहाल्छ, त्यो भनेको 50 फिट आएको छ। सी नम्बर भनेर घरभन्दा टावर कति फिट अग्लो रहेछ पत्ता लगाउनु सोधेको छ। कति फिट अग्लो रहेछ भन्दा यो 25 फिट अग्लो रहेछ भनेर इसी आएको छ नि, त्यही भएर चाहिँ त्यसरी थाहा पाउनु पऱ्यो, एकदम इजी छ, अगाडि निकालिसकेका छौँ। डी नम्बरमा हेर, दुवै बल काला र दुवै बल, यो क्वेसन चाहिँ हाम्रो अर्कै आएको छ, यहाँ चाहिँ अलिकति रङ भएर आएको छ, सम्भाव्यता क्वेसन आइरहेको छ यहाँ अहिले, यो चाहिँ होइन है त। त्यस्तै अब डी नम्बरमा हेर, यदि थिटा इक्वल 30 डिग्री भएको भए चाहिँ हामीलाई के हुन्थ्यो भन्दा टावरभन्दा तल चाहिँ के हुन्थ्यो भन्दा 10.57 फिट चाहिँ हुन्थ्यो है त। त्यसरी बुझ्नु पर्यो हामीले। अब डी नम्बर क्वेसन यहाँ आएन है, अलिकति बिर्गिएछ हाम्रो यहाँ अलि राख्दाखेरि। अब थिटाको मान 30 डिग्री छ, tan theta equal P by B गर्नु पऱ्यो। अनि हामीले के गर्नु भन्दा टावरभन्दा तल भएको भए चाहिँ के तल भएको भए चाहिँ अलिकति यहाँ फाइन्ड आउट गर्न सकिएन अहिले है। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा 10.57 फिट चाहिँ आउँछ है त। अब 15 नम्बरमा हेर, एउटा कागज कारखानाको कामदारको दैनिक ज्याला तलको तालिकामा दिएको छ भनेर सोधेको छ, ज्यालाहरू दिएको छ अनि कामदारको सङ्ख्या दिएको छ। रित पर्ने श्रेणी कति हुन्छ भनेर सोधेको छ। रित पर्ने श्रेणी के हुन्छ भन त ल, सबभन्दा बढी भएको वर्गान्तर नै के हुन्छ त रित पर्ने हो। त्यस कारण यहाँ सबभन्दा बढी ठुलो के छ हेर त, कामदारको सङ्ख्या भनेको 6 छ, त्यस कारण चाहिँ यो वर्गान्तर के भयो त भन्दा 700देखि 800को बिचमा चाहिँ ठुलो सबभन्दा बढी छ, त्यस कारण चाहिँ त्यो रित पर्ने चाहिँ वर्गान्तर भएको छ है त।
बी नम्बरमा दिएको तथ्याङ्कको मध्यिका चाहिँ पर्ने श्रेणी पत्ता लगाउनुहोस् भनेर सोधेको छ। मध्यिका निकाल्न हामीले के गर्नुपर्छ भन्दा हामीसित चाहियो के चाहियो त भन्दा हामीसित एन चाहियो है। एन निकालिसकेपछि हामीले निकाल्न सकिहाल्छौँ। अब हामीले एक्स निकाल्न पर्यो, एक्सको यो दिएको छ, यो दुईवटा त हामीले दिएको छ, अनि सिएफ निकाल्न पर्यो, अनि एम र एफएम निकालेको छु मैले यहाँ। एम र एफएम चाहिँ मैले अर्को क्वेसनलाई गरेको जस्तो लाग्छ मलाई है। समेसन एफएम इक्वल टु यति आएको छ। अनुसार अब एन निकालिसकेपछि मैले यहाँ दसौँ पद निकालेको छु, किनभने एन बाई टू हुन्छ मध्यिका पर्ने श्रेणी भनेको हो। भनेको वर्गान्तर कतिमा पर्यो त बी 10 आएको छ भनेपछि 10 भनेको कति हुन्छ 8 14 हुन्छ नि। त्यस कारण चाहिँ जहिले हामीले अगाडि चाहिँ हेर्नुपर्छ। अब 8 10 भन्दा माथि चाहिँ हेर्नु पऱ्यो, तल चाहिँ जान भएन, माथि जानु पऱ्यो। 10 भन्दा माथि जाँदाखेरि 14 हुन्छ। त्यस कारण चाहिँ कुन चाहिँ वर्गान्तरमा पऱ्यो त 700देखि 800 वर्गान्तरमा चाहिँ पर्ने रहेछ र मध्यिका चाहिँ है त। अब सी नम्बर भनेर प्रति कामदारको औसत दैनिक आम्दानी कति हो रहेछ गणना गर्नुहोस् भनेर सोधेको छ। हामीले अनुपात निकालेको छौँ। मैले अघि भनेको थिएँ यो समेसन एफएम निकाल्नुको तात्पर्य नै हामीले यसले त्यहाँ हामीलाई मध्येको सोध्न सक्छ भनेर हो। त्यस कारण चाहिँ मैले यो निकालेको छु। समेसन एफएम बाई एन हुन्छ मध्येको निकाल्ने सूत्र, औसत भनेको त्यही हो, त्यो भनेको 750 आएको छ। डी नम्बरमा रह्यो के मध्यिका पर्ने श्रेणी र रित पर्ने श्रेणी सधैँ एउटै हुन्छ, कारण चाहिँ देख्नुहोस् भनेर सोधेको छ। सिधै सधैँ एउटै हुँदैन, किनभने के हुन्छ भन्दा रित भनेको सबभन्दा धेरै हुन्छ है, धेरै सबभन्दा बढी धेरै पटक दोहोरिएको मान हुन्छ। अनि मध्यिका भनेको चाहिँ के हुन्छ भन्दा एउटा केन्द्रीय मान मात्रै हुन्छ, त्यस कारण चाहिँ कहिले पनि तिनीहरू दुईटा एउटै हुँदैन है। अब 16 नम्बरमा हेर, एउटा बाकसमा 10वटा राता र 15वटा काला उस्तै र उत्रै बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकेका छन् भनेको छ। राखिकन होइन, यहाँ नराखिकन सोधेको छ। अब हामीले त्यही अनुसार चाहिँ तल सोल्युसन गर्नुपर्ने हुन्छ। अब ए नम्बरमा हेर, अनाश्रित घटनाहरू भन्नाले के बुझिन्छ भनेर सोधेको छ, मैले लेखेको छु। त्यस्तै अब बी नम्बरमा हेर, सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस् भनेर सोधेको छ। अब पुनः नराखिकन छ यहाँ बुझ्नुपर्छ। अब जम्मा जम्मै रातो बलहरू 10वटा छ है, त्यो भनेको आर दिएको छु मैले। अनुसार काला बलहरू 15वटा छ। 10वटा बल सबभन्दा पहिला प्रोबाबिलिटी अफ एकचोटि जाँदाखेरि हाम्रो के भयो भन्दा आर भनेको जम्मा दुईवटा जोड्दाखेरि कति हुन्छ, टोटल प्रोबाबिलिटी भनेको 25 हुन्छ। 10 बाई कति भयो भन्दा 25 भएको छ। अनि हामीले एकचोटि पुनः नराखिकन झिकेका छौँ भनेपछि आर के भयो त भन्दा 9 भयो, 9 आर भयो। अनि फेरि हाम्रो फेरि 15 त के हुन्छ त भन्दा हामीले त रातो मात्रै एकचोटि नराखिकन निकालेका हौँ, तर हामीले यो जुन छ के छ त भन्दा हाम्रो कालो त हामीले निकालेका छैनौँ यहाँ अगाडिचोटि गर्दाखेरि त प्रोबाबिलिटी अफ आरको लागि त। त्यस कारण चाहिँ यो 15को बी, 15 बीको 15 बी हुन्छ। फेरि यहाँ चाहिँ अब प्रोबाबिलिटी अफ बी गर्दाखेरि चाहिँ फेरि के हुन्छ त भन्दा रातो चाहिँ जस्तो जतिको त्यति हुन्छ, तर कालो चाहिँ के हुन्छ त भन्दा कम हुन्छ है त, 14 हुन्छ। अब यति आएको छ है। अनि प्रोबाबिलिटी अफ 2 भनेको चाहिँ के हुन्छ त भन्दा अब 9 आर छ हाम्रो यहाँ। अब 9 आर भनेको 9 बाई 24 भएको छ, किनभने हामीले एउटा निकालेका छौँ, एउटा बल चाहिँ हामीसित जम्मा जम्मै बल थियो 25वटा, एउटा बल चाहिँ हामी झिकेर चाहिँ नराखिकन झिकेका छौँ भनेपछि एउटा 24वटा हुने भयो। अन्त फेरि अब 24 जम्मा जम्मै हामीलाई यो कालो त हामीसित 15वटा बलै छ, तर हामीले निकालेका यहाँबाट त के निकाल्यौँ त भन्दा हामीले त एउटा रातो बल निकालेका हौँ, त्यस कारण चाहिँ 15को 15 हुन्छ। अनि पछाडि फेरि हामीले त निकालिसकेका छौँ, त्यस कारण एउटा 24 भएको छ। यो भनेको फेरि अब आरआर भएको छ, किनभने आर आर हुन्छ, यसरी बुझ्नु पर्यो हामीले। यो र यो जोडिन्छ, यो र यो हुन्छ, यो र यो हुन्छ है। अन्त फेरि अब प्रोबाबिलिटी अफ 1 बीमा चाहिँ के हुन्छ भन्दा ब्ल्याकमा चाहिँ के हुन्छ त भन्दा 10वटा हुन्छ है, यहाँ 10वटा 10वटै हुन्छ। बीको ठाउँमा चाहिँ बी घट्छ, आरको ठाउँमा चाहिँ आर घट्छ है, त्यसरी बुझ्नु पर्यो। अन्त सबै गर्दाखेरि चाहिँ हाम्रो यो जम्मा जम्मी गुच्चा चाहिँ कति छ त्यो हाम्रो कतिवटा बल जति छ त्यो चाहिँ घट्छ है त, त्यसरी बुझ्नु पर्यो। त्यो भनेको प्रोबाबिलिटी अफ 2 are गर्दाखेरि 10 बाई 24 आएको छ, प्रोबाबिलिटी अफ बी 2 बी गर्दाखेरि चाहिँ 14 बाई 24 आएको छ, भनेको बी बी र आरआर आएको छ। अनि क्वेसन हामीलाई के सोधेको छ हेर त, दुवै बल कालो र कालो पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेर सोधेको छ। दुवै बल कालो भनेको ब्ल्याक ब्ल्याक हो, प्रोबाबिलिटी अफ ब्ल्याक ब्ल्याक के छ यहाँ हेर त, ब्ल्याक ब्ल्याक के छ हेर त, ब्ल्याक ब्ल्याक यहाँ छ है, त्यो भनेको त्यही पत्ता लगाउनु भनेको सोधेको छ। प्रोबाबिलिटी अफ ब्ल्याक ब्ल्याक भनेको चाहिँ 15 बाई 25 इन्टु 14 बाई 24 भएको छ, किनभने यहाँ पुनः नराखिकन झिकेको छ, तपाईँले त हामीसित थियो, तर हामीले एउटा निकालिसकेपछि त राखेनौँ, त्यस कारण चाहिँ 14 बाई 24 भएको छ। एन्सर कति आएको छ, 7 बाई 20 आएको छ। अनि अब डी नम्बरमा हेर, दुवै बल काला र दुवै बल राता पर्ने सम्भाव्यता बिचको अन्तर तुलना गर्नुहोस् भनेर सोधेको छ। दुवै बल काला त हामीलाई आइसकेको छ, तर दुवै बल रातो त थाहा छैन, त्यो निकाल्न पर्छ भन्दा 3 बाई 20 आएको छ। अब सबभन्दा ठुलो भएर सबभन्दा सानो सम्भाव्यता चाहिँ घटाइदेऊ, त्यो भनेको कति आएको छ त 1 बाई 5 चाहिँ तिनीहरू दुइटाको अन्तर तुलना गरेका छौँ है त, 1 बाई 5 रहेछ। यो चाहिँ हाम्रो लास्ट क्वेसन छ है, सम्भाव्यताको लास्ट क्वेसन हुन्छ जहिले पनि। यसरी चाहिँ मैले यो अब सुदूरपश्चिम प्रदेशको पनि क्वेसन पेपर चाहिँ एसई 2080 मा सोधेको क्वेसन पेपर चाहिँ सोल्युसन गरेर सकाएको छु। मैले अगाडि भनेको छु तिमीहरूले चाहिँ आफ्नो प्रदेशको मात्र क्वेसन पेपर हेरेर जाने होइन, अरू प्रदेशको पनि कस्तो खालको प्याटर्नमा क्वेसन आउँछ त्यो पनि हेरेर जाऊ, कसरी क्वेसनहरू सोध्छ भनेर हामीले क्वेसन सल्भ गर्दाखेरि चाहिँ थाहा पाइसकेका छौँ है। तिमीहरूले चाहिँ त्यहाँ गएर एकचोटि क्वेसन पेपरहरू सबैको चाहिँ तिमीहरूले चाहिँ प्र्याक्टिस गरेर जाऊ है, त्यस्तो गरेर चाहिँ सजिलो हुन्छ एक्जाममा चाहिँ। अब रिएक्जाम दिनलाई चाहिँ तिमीहरूले चाहिँ अब अर्को प्रदेश हाम्रो एउटा कर्णाली प्रदेशको बाँकी छ, त्यो प्रदेशको चाहिँ म क्वेसन पेपर चाहिँ अब भोलि नै अपलोड गर्ने प्रयास गर्नेछु। भिडियो लास्टसम्म सबैलाई चाहिँ धन्यवाद।